पशुपतिको झिलिमिली शिवजीको दर्शन, पशुपतिको झिलिमिली शिवजीको दर्शन, संकट मोचन आउनेहरू सबै पार तर्छन्। पशुपतिको झिलिमिली शिवजीको दर्शन, संकट मोचन आउनेहरू सबै पार तर्छन्। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि। हरि भजन कहिले नभुल, हो हो प्रभु भजन कहिले नभुल, आज भजन कहिले नभुल। धर्म गर दान गर खुसी आफै मिल्छ, धर्म गर दान गर सबै खुसी मिल्छ। संकट मोचन दर्शन गर पार तर्दै जान्छ, संकट मोचन पार गर पार तर्दै जान्छ। आज भन्यो भोलि भन्यो जिन्दगी यो भुल्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो भुल्यो नि। प्रभु भजन कहिले नभुल, हो हो हरि भजन कहिले नभुल, हो हो प्रभु भजन कहिले नभुल, हो हो संकट मोचन कहिले नभुल। जय होस् ताली। काशी गए बद्री गए, गए चार धाम, काशी गए बद्री गए, गए चार धाम। संकट मोचन दर्शन छैन जिन्दगी के काम, संकट मोचन दर्शन छैन जिन्दगी के काम। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि। हरि भजन कहिले नभुल, हो हो प्रभु भजन कहिले नभुल, हो हो संकट मोचन कहिले नभुल, हो हो संकट मोचन कहिले नभुल, हो हो हरि भजन कहिले नभुल, हो हो संकट मोचन कहिले नभुल।
सधैँ मलाई हतार, सधैँ मलाई काम, हे सधैँ मलाई हतार, सधैँ मलाई काम। ए मर्ने बेला भइसक्यो कहिले जप्छौ राम। सधैँ मलाई हतार, सधैँ मलाई काम, ए सधैँ मलाई हतार, सधैँ मलाई काम। ए मर्ने बेला भइसक्यो कहिले जप्छौ राम। ए मर्ने बेला भइसक्यो कहिले जप्छौ राम। अरूलाई एकादशी हामीलाई द्वादशी, अरूलाई एकादशी हामीलाई द्वादशी। ए हाम्रै हातमा कलम छ, हाम्रै हातमा मसी। ए हाम्रै हातमा कलम छ, हाम्रै हातमा मसी। आउन कृष्ण इमान्दारी नेता पठाइदेऊ, आउन कृष्ण इमान्दारी नेता पठाइदेऊ। ए देशको विकास नगर्नेलाई टाढै कटाइदेऊ, ए देशको विकास नगर्नेलाई टाढै कटाइदेऊ। सधैँ मलाई हतार, सधैँ मलाई काम, सधैँ मलाई हतार, सधैँ मलाई काम। ए मर्ने बेला भइसक्यो कहिले जप्छौ राम। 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 आजको आनन्द की श्रीमद् भागवत की राधे राधे राधे।
जय हो, जय हो,
श्री कृष्ण प्राणनाथ प्यारे की वाह वाह।
जय हो,
आजको आनन्द की अति आदरणीय पूजनीय गुरु, मेरो प्रणाम छ।
जय हो।
सर्वप्रथम यो एक महिनासम्म हुन गइरहेको यो श्रीमद् भागवत वाचन यसको सम्पूर्ण आयोजक कमिटीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र त्यसमाथि पनि विजय कृष्णमूर्ति आफैमा पवित्र नाम, ज्यादै ठुलो हृदय भएको छाती, धर्मको लागि यो पृथ्वीमै त्यही कर्म गर्नको लागि यहाँ पृथ्वीमा भगवानले पठाइदिनु भएका अत्यन्तै शिष्ट र अत्यन्तै यो भव्य र सभ्य तरिकाले प्रस्तुत गरेको आजभन्दा एक वर्ष अगाडि यही प्राङ्गणमा आएर पनि मैले आफ्नो प्रस्तुति जनाइसकेको थिएँ र पोखरामा पनि मलाई निम्ता आएको थियो, तर मेरो विभिन्न मेरो आफ्नो व्यस्तताको कारणले म त्यहाँ उपस्थित हुन सकिनँ। तेरो मेरो भौतिक मेरो उपस्थित हुन नसके पनि मेरो मानसिक र मेरो फेसबुक मार्फत मैले हरेक मुक्त कण्ठबाट मैले पोखरामा हुनुगएको श्रीमद् भागवतको मैले प्रशंसा गरेर मैले प्रचार प्रसारमा केही मात्र भए पनि मैले सहयोग पुर्याउन सकेँ भन्ने यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। अत्यन्तै राम्रो तरिकाले प्रवचन गर्ने गुरु भइबक्सिँदैछ। गुरुलाई फेरि पनि चार उमर शिर होइन, हजुरको पाउमै मेरो शिर राखेर मैले दण्डवत गरेँ है गुरु, जय होस्। यो मर्ने तुच्छ शरीरबाट नमर्ने चिज बनाउँछु, समाजसेवीको लागि जहिले पनि समर्पित हुन्छु। म पनि हिन्दू धर्ममा विश्वास गर्ने र हिन्दू धर्म मान्दै आएको मेरो पुर्खा र मेरो सन्ततिहरूप्रति म फेरि पनि मेरो स्वर्गीयवासी मेरो बुवा र मेरो आमालाई सम्झिन चाहन्छु। उहाँहरूकै पवित्र कोखबाट जन्मेर म एउटा अत्यन्तै एउटा राम्रो संस्कारी घरमा जन्मिन पुगेँ। त्यही कारणले होला म हरेक दिन जुठो र सुतक बाहेक हरेक दिन मैले पाठ पूजा गरिसकेपछि मात्रै मेरो आफ्नो नित्य कर्म सिद्धिसकेपछि मात्रै मैले आफ्नो खानपानमा अनि अगाडि साथीभाइलाई फोन सोनमा अगाडि बढ्ने गर्नेछु। तर हरेक दिन पाठ पूजा र माला जपेर आजको आजै 2 दुना 4, 4 दुना 8, 8 दुना 16 को धर्म हुने होइन। त्यसले एउटा सिस्टम, एउटा अनुशासित बनाउँछ। धर्ममा अनुशासित हुनु अत्यन्तै जरुरी छ र जीवन प्रक्रिया चलाउने क्रममा पनि अनुशासनको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसले गर्दाखेरि म हरेक दिन फेरि पनि भने मेरो जुठो र सुतक बाहेक हरेक दिन आधा घन्टादेखि 45 मिनट जति मेरो धर्म कर्ममा मैले आफ्नो समय खर्च गर्ने गरेको छु। त्यसले मलाई स्वच्छ बनाएको छ, हराभरा बनाएको छ र मेरो दिमागमा पोजिटिभ भाइब्स आएको छ। तपाईँहरू पनि त्यही गर्नुहोला। एकचोटि जोरदार हामी पुरुषहरूले नारीहरूको लागि जोरदार ताली बजाउन। पुरुषहरू कम हुनुहुन्छ जस्तो लाग्यो मलाई। हामी नारी दाजु दिदीबहिनीहरूले पुरुष दाजुभाइहरूको लागि जोरदार ताली बजाइदिनु त एकचोटि। ल हेर्नुहोस्, नारी शक्ति भनेको नारी शक्ति नै हो। त्यसकारणले हरेक घरमा नारीलाई पूजा गरिन्छ, नारीलाई सम्मान गरिन्छ, नारीलाई इज्जत गरेको घर त्यो घर सम्पन्न हुन्छ। त्यो घरमा लक्ष्मीले वास गर्छन्, त्यो घरमा देवी देवताहरूको वास हुन्छ। गर्न लागेको, आँटेको, सोचेको कुराहरू चाँडैभन्दा चाँडै प्राप्त हुन्छ। होइन भने कोही असाध्यै धनी, कोही दरिद्र किन भए त? यस्तै यस्तै कारणले पूर्वजन्मको खेल पनि भन्छन्, पूर्वजन्मको प्रारब्ध पनि भन्छन्। तर मलाई जहाँसम्म लाग्छ यही जन्ममा गर्नुपर्ने कार्यदिशताबाट अगाडि बढ्न सक्यो भने यही जन्ममा फल पाइन्छ। किनकि हामीले असारमा धान रोप्यौँ भने मङ्सिरमा त्यसको प्रतिफल खान पाइन्छ। आलु रोपेका ठाउँमा काउली फल्या छैन है, फेरि पनि म भन्छु आलु रोपेका ठाउँमा आलु नै फल्या छ। त्यही भन्दै फेरि पनि यो पुण्य कार्यको लागि मलाई यो आयोजक कमिटीले सम्झेर म उपस्थित यहाँ हुन गएँ। फेरि पनि भक्तजनहरूमा, आयोजकमा हृदयदेखि धन्यवाद दिँदै म एउटा सानो भजन गाउँ। माता भजन गाउँ माता। हर हर महादेव, आराध्य देव भगवान पशुपतिनाथ की।
कार्यक्रम आयोजना गर्न मन मात्र भएर हुँदैन हजुर, धन पनि चाहिन्छ, हो कि होइन? त्यसैले धन भनेको लाख रुपियाँ करोड रुपियाँ होइन हजुर, 1 रुपियाँ पनि दान गर्नुभयो पनि आफूले खाँदै गरेको छाकमा एक छाकमा एक मुठी मात्र जोगाएर यो आश्रमको लागि, यो मानव सेवा फाउन्डेसनको लागि राखिदिनु भयो भने पक्कै पनि यहाँहरूको ठुलो योगदान मिल्नेछ। धर्म त्यो हो तपाईँहरू आएर कथा श्रवण गरिदिनुहुन्छ। धर्म त्यो हो हजुरहरूले सम्झेर यहाँसम्म आफ्नो घर परिवार सबै मिलाएर दिनभरि श्रवण गर्न एकदम मनदेखि बस्नुहुन्छ। धर्म त्यो हो तपाईँहरूले दिएको एक एक मुठीको दान, एक एक रुपियाँको हिसाब भोलि वैकुण्ठमा मिल्नेछ, स्वर्गमा मिल्नेछ। त्यसैले आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुल भनेर त्यसै भजन गाइएको होइन। बाहिर हेर्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लग्यो कालले, यी शब्दहरू बनेको त्यसै होइन। त्यस कारणले गर्दाखेरि विशेष धन्यवाद दिँदै धर्म त्यो हो सबैजना मिलेर हजुरले एकजनाले आमाले गएर घरमा गएर सङ्कट मोचन धाममा गएर आएँ, पशुपतिनाथमा गएर आएँ, त्यहाँ श्रवण गरेँ, त्यहाँ वाचन गर्नुभएको गुरु महाराजहरूबाट मैले धेरै कुरा सिकेर आएँ र अब म आजबाट एक मुठी दान ती मानव फाउन्डेसनमा राखेका बच्चाहरूको लागि, ती धर्मशालाको लागि, ती आश्रमको लागि म एक मुठी दान गर्नेछु भन्नुभयो भने परिवारमा 100 जना हुन्छन्, 100 जनाले दिनमा 100 मुठी हुन्छ, हिसाब गरी बक्स्यो त कति हुन्छ? त्यसैले हजुरको सहयोग, साथ, माया र आशीर्वादको जरुरी छ। यो संस्थालाई धेरै सहयोग गर्नुहोला, उहाँहरूले बिस्तारै बिस्तारै अगाडि बढ्दै हुनुहुन्छ। त्यसैले हजुर हामी सबै मिलेर यो संस्थालाई अगाडि बढाउनुपर्छ। यो राष्ट्रले गर्ने काम हो, यो राज्यले गर्ने काम हो, तर हामी एउटा व्यक्तिले, एउटा गुरुले, एउटा स्वामीले, एउटा आयोजक, एउटा महिला कलाकार अथवा दिदीभाइ दाजुबहिनीहरूले, गुरुजनहरूले गरिरहनु भएको छ। हजुर हामीले जोरदार तालीको साथमा सम्मान गरेर एकचोटि राधे राधे। अब किरण दाईलाई कुरिरहेको छु। किरण दाईले मेरो बुवाले गाउनुभएको भजन मलाई 30 वर्ष अगाडिको याद बिउजाइदिनु भयो। म काशी गएँ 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 चार धाम, आखिरीमा बस्ने रहेछन् मनमा श्रीराम, पखालिन्छ मनको मैलो रामको नामाले, पखालिन मनको मैलो साबुन पानीले। हो हजुर, जति महँगो साबुन लगाए पनि, जति महँगो साबुनले नुहाए पनि हाम्रो हृदय सफा छैन भने, भगवान्प्रति हाम्रो मन छैन, आस्था छैन भने, अरूको आँसु पुस्न सक्दैनौँ भने, अरूको दुःख देख्न सक्दैनौँ भने, हामीले लगाएको त्यो नाना, हामीले लगाएको, हामीले छर्केको त्यो सेन्ट पर्फ्युमले केही काम गर्दैन। त्यसैले यी भजनहरू यसरी गाउने गर्छन्, शब्दहरू निस्किने गर्छन्। हजुर सबैलाई सम्मान गर्दै राधिका हमालकै साथमा म जस्ट एउटा प्र्याक्टिस गरेर आएकी छैन, ट्र्याक पनि छैन। तिजको गीत सुटिङ के अरे रेकर्ड गरेर सकिएको, अस्ति एकदमै हतारमा गर्नु पर्यो, राति 2 बजे बल्ल सकेँ र हिजो नुवाकोट गएको थिएँ, अलिकति चिच्याएर बोलेको थिएँ, गर्मी पनि छ, एकदमै दिनदिनै बोल्ने गाउने भएर अलिक गाह्रो भएको छ। किरण दाजुलाई मैले बोलाएँ स्टेजमा, आदरणीय सम्मानित किरण केसी दाजुलाई जोरदार तालीको साथमा प्लिज।
ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ साम्ब सदा शिव। ॐ साम्ब सदा शिव।